हिमाली च्यानलले दार्जिलिङको विभिन्न क्षेत्रमा छरिएर बसेका ती विपन्न परिवारहरूलाई एउटा स्वास्थ्य सम्बन्धी उनीहरूको अपरेसनको लागि उनीहरूको उपचारको निमित्त हामी एउटा माध्यम भएर अघि बढिरहेका छौँ। अनि तपाईँलाई थाहा छ, कुनै पनि बिरामीलाई बचाउनको निमित्त हामी एउटा माध्यम मात्र हौँ, तर त्यो कार्यक्रम हेरेर त्यो बिरामीलाई सहयोग गर्ने तपाईँहरूको ठुलो दायित्व हो। र आज हामीले जति पनि बिरामीहरूको कार्यक्रम प्रसारण गऱ्यौँ, सबै सबैलाई तपाईँहरूले सहयोग गरिदिनु भयो र नयाँ जीवन दान दिनुभयो। यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै हामी दिन चाहन्छौँ। र आज विशेष गरी हामी हिमाली च्यानलको युनिट, म अनिल लगायत हाम्रा क्यामराम्यान, चालक, साथै हाम्रो मङ्गलपुरी ग्राम वार्ड नम्बर 17 का एक समाजसेवी आदरणीय भाइ प्रणय बिसुङ्केले हामीलाई सहयोग गर्नुभएको छ। अनि उहाँको गाडीमा आज हामी तक्दा तिनचुले भएर यहाँ पेसोक चिया बगानको यस गुम्बा डाँडामा हामी आएका छौँ दर्शकवृन्द। अनि यहाँका एकजना 13 वर्षीय छोरी नानी ईशा तामाङ, जो ब्रेन ट्युमरले गर्दाखेरि उहाँलाई धेरै साह्रो परिरहेको छ। अनि उहाँको घरको अवस्था अति नै शोचनीय छ। लुटिलियो भुटी खायो यो परिवारमा उहाँको जीवन चलिरहेको छ। अनि आज यो कार्यक्रम सम्बन्धी हामीलाई यहाँसम्म उहाँकै अगुवाईमा साथै उहाँकै सहयोगमा हामीलाई यहाँसम्म ल्याउनुभएका हाम्रा गेल चियाबारी निवासी तपाईँलाई थाहा छ आदरणीय भाइ विशाल गोलेज्यू अनि हाम्रा नामरिङ निवासी भाइ रिजु तामाङ। अनि विशाल गोले भाइले आज जति पनि बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ, उहाँले एउटा सराहनीय काम गर्नु भइरहेको छ। त्यसर्थ भाइ विशाल गोलेलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि आज पनि उहाँकै अगुवाईमा हामी यस गुम्बा डाँडा लप्चू चिया बगानमा हामी आएका छौँ दर्शकवृन्द। र अब हामी नानीको वासस्थानमा गइरहेका छौँ र आउनुहोस् नानीलाई अहिले के कस्तो भइरहेको छ अनि उहाँको अपरेसनमा आज लाखौँ रुपियाँ लाग्ने पनि डाक्टरले भन्नुभएको छ र उहाँलाई भ्यालोर सिएमसी लगिरहेको छ र सिएमसीमा थुप्रै थुप्रै पैसाहरू खर्च हुन्छ। त्यसैले एक थुकी सुकी हजार थुकी नदी थोपा थोपाले नै घैला भरिन्छ, मानव सेवा माधव सेवा भने जस्तै यहाँहरूले नानीलाई पनि नयाँ जीवन दान दिने म आग्रह गर्दै। नानी नाम के हो तपाईँको भन्नुहोस् त?
ईशा।
ईशा के हो?
तामाङ।
कुन स्कुल पढ्दै छोरी?
चन्द्रपथ।
कति क्लास?
8।
8। तपाईँलाई के असुविधा छ नानु अहिले? के दुख्दैछ, के असुविधाहरू?
हजुर, घरिघरि पेन हुन्छ।
कहाँ पेन हुन्छ छोरी?
भुँडीमा।
भुँडीमा?
हुन्छ।
तपाईँ स्कुल पढ्दा राम्रै हुनुहुन्थ्यो है, अन्त कसरी बिमारी हुनुभयो?
हजुर, अचानक भयो।
अचानक भयो? के भन्नु पहिला के भयो तपाईँलाई छोरी?
हजुर। पहिला हात खुट्टा चलेन।
अन्त?
अन्त बिस्तारै बिस्तारै बिमार भयो।
के टाउकोहरू दुख्थेन नु त्यो अगाडि तपाईँलाई? दुख्थेन?
दुख्दैन थियो।
कति भयो बिमार हुनुभएको, कति भयो तपाईँ?
2 महिनाहरू भयो।
2 महिना भयो।
हजुर।
अनि तपाईँको अपरेसन त भयो नि छोरी, अहिले अपरेसन भएर कस्तो फिल हुँदैछ अहिले?
अहिले अलिक राम्रो।
अलिक राम्रो। अन्त पढ्ने इच्छा छ अझै? अब स्कुल कहिले जानुहुन्छ?
अब जान्छु जाति बेला।
जाति भएन। अहिले मिस गर्छ स्कुललाई, मिस गर्नुहुँदैछ?
हजुर।
साथीहरू को को छ तपाईँको?
थुप्रो छ।
थुप्रो छ। एकजनाको भन्नुहोस् त नाम।
मुस्कानहरू।
अरू?
त्रिषा।
त्रिषा, अरू?
मनिषा। हजुर।
अच्छा, मिसहरूलाई पनि तपाईँले मिस गर्दैछ गुरुआमाहरूलाई? ल छिट्टो जाति भएर अब स्कुल जानुपर्छ ल, जाति भइहाल्छ छोरी।
हुन्छ।
अनि यो टाउकोहरू दुख्छ कि दुख्दैन तपाईँलाई? दुख्दैन।
अहिले चाहिँ दुख्दैन।
अहिले हिँड्नुहरू सक्छ तपाईँ?
हजुर।
उठेर हिँड्नुहरू सक्नुहुन्छ? खानाहरू खानुहुँदैछ?
हुन्छ।
के के खाँदैछ छोरी?
खोले मात्रै।
खोले मात्रै?
हजुर।
दबाई चाहिँ?
दबाई लिँदैछु।
लिँदैछ दबाई पनि।
हजुर।
डाक्टरले के भन्नुभएको छ तपाईँलाई?
डाक्टरले उयो कडा कुरो नखानु भन्नु।
मलाई अलिकति हेर्नु न, अलिकति। मलाई देख्नु हुँदैछ अङ्कललाई?
हजुर।
हामीलाई चिनेको तपाईँले? चिनेको थिएन है। ल ओके नुनु, अन्त उयो पहिला चाहिँ तपाईँ राम्रो स्कुल यहाँबाट जान्थ्यो कि त्यहीँ बस्नुहुन्थ्यो?
हजुर, उता बस्थेँ, पछि आएको थिएँ यहाँ।
त्यहाँ चाहिँ कसकोमा बस्नुहुन्थ्यो उता?
उता बढी।
बढी हुनुहुन्थ्यो?
हजुर, पिजीमा।
पिजीमा बस्थ्यो?
हजुर।
अन्त बसेकोदेखि स्कुल कति टाढो?
छेउमै थियो।
छेउमै थियो?
हजुर।
त्यहाँ कति क्लासदेखि पढ्नु भएको तपाईँ?
म 3 देखिको।
3देखि अहिले 8 पढ्नुभयो नि। अन्त अहिले अनलाइन क्लासहरू हुँदैछ?
हजुर।
तपाईँले गर्नु हुँदैछ?
अहँ।
म सक्दिनँ।
बिमारी छ नि त नि, बिमारीले सक्दैन।
हजुर।
अब छिट्टो जाति भएर अनलाइन क्लास गर्नुपर्छ ल छोरी।
हुन्छ।
अन्त भोलि पर्सि के हुने पढेर?
पाइलट।
पाइलट हुने? आइसला ल, हाम्रोबाट थुप्रै आशीर्वाद छ तपाईँलाई ल। छिटो छिटो पढेर पाइलट हुनुहोस् ल। अन्त पाइलट भएर चाहिँ के गर्ने?
केही नगर्ने।
अन्त प्लेन कुदाउने होइन पाइलट भएर?
हजुर।
अन्त बाबालाई बाजे बोजूलाई हेर्ने है, हेर्नुहुन्छ? पक्का हेर्ने हो?
हजुर।
अहिले फिलहाल चाहिँ के असुविधा छ अरे छोरी तपाईँलाई?
पेन हुन्छ घरिघरि।
घरिघरि कहाँनिर हुन्छ छोरी?
हजुर। हजुर, यहाँ भुँडीमा हुन्छ।
भुँडीमा हुन्छ।
हजुर।
अरू
त्यति स्टिच गरेको मात्रै दुख्छ।
स्टिच कहाँ भएको छ तपाईँको?
यहाँ भुँडीमा भएको छ।
भुँडीमा भएको छ। अन्त तपाईँ त्योभन्दा त्यो 2 महिनाभन्दा अगाडि चाहिँ राम्रै हुनुहुन्थ्यो बेटा, कसरी चाल पाउनुभयो अचानक बिमारी भएको चाहिँ?
हजुर। भन्नुभयो ठुलो मान्छेले।
होइन, तपाईँलाई चाहिँ कस्तो के हुन्थ्यो अरे पहिला?
भुँडी दुख्छ।
पुरा दुख्थ्यो भुँडी चाहिँ?
होइन, भमिटिङहरू हुन्थ्यो हो। अन्त पछि चाहिँ अपरेसन भएर चाहिँ भुँडी दुख्यो।
अनि अपरेसन हुनु अगाडि चाहिँ भुँडी दुख्थ्यो बेटा?
होइन, भमिट हुन्थ्यो।
कति हुन्थ्यो भमिट पुरा हुन्थ्यो?
हजुर, जे खायो त्यही हुन्छ।
अन्त हात खुट्टा पनि तपाईँले भन्नुहुँदै थियो नि चलेन भनेर, त्यो अचानक त्यस्तो भयो?
हजुर, पछि अचानक भयो, एकपल्ट चलेन मेरो यो राइटपट्टि, अन्त
अरू
पछि चाहिँ चल्न थाल्यो।
नानीहरू कतिजना तपाईँको?
एकैजना।
एकैजना।
हजुर।
कसरी चाहिँ बिमार भयो? पहिला राम्रै थियो ईशा, कसरी बिमार भयो अलिकति बताउनुहोस् न।
हजुर, राम्रै छ। हजुर, अचानक त्यो भयो कि बिमार भयो कि त्यो भएर चाहिँ।
अनि तपाईँहरूले पहिला त राम्रै थियो होइन, अन्त कसरी चाहिँ बिमारी हुँदै गयो छोरी?
हजुर। हजुर, बिस्तारै बिस्तारै उयो हात खुट्टा नचल्दै गयो त्यो भएर।
पहिला राम्रै थियो, स्कुलहरू राम्रै जान्थ्यो।
हजुर। हजुर।
तपाईँ काम के गर्नुहुन्छ?
हजुर, माथि भाइकोमा गर्छु होमस्टेमा।
होमस्टेमा के काम गर्नुहुन्छ?
हजुर, त्यही कुकिङ गर्छु।
कुकिङ गर्नुहुन्छ।
हजुर।
अहिले घरमा को को हुनुहुन्छ?
हजुर, आमा, बाबा, दादा, भाउजू, नानी।
तपाईँ,
हजुर, अन्त भाइ छ एकजना स्वयं।
भाइ पनि छ।
हजुर, दाजुको।
अच्छा, नानीको अपरेसन चाहिँ गर्नुभयो अस्ति,
हजुर, त्यो पानी निकाल्ने मात्रै गर्नुभयो।
पानी निकाल्नु भयो।
हजुर।
चाहिँ खास बिमारी चाहिँ के भएको भने डक्टरले?
हजुर, अर्को अपरेसन गर्नुपर्छ भने ट्युमर के या के भन्दा।
ब्रेन ट्युमर भएको छ।
हजुर। हजुर।
अन्त अपरेसनको लागि कति खर्चहरू भन्दैछ डक्टरले?
म भनेको छ नि।
खर्च त अब निकै लाग्छ अघि, 5-6 लाख अघि।
हजुर, 5। हजुर।
तपाईँ एउटा सानो त्यो होमस्टेमा कुकिङ गरेर है सक्नुहुन्न अघि।
हजुर। हजुर।
अन्त अहिले घरमा अरू कमाइ गर्ने को छ तपाईँको?
अरू त छैन।
कोही छैन।
हजुर।
पापाले के गर्नुहुन्छ?
पापा त्यही सानो दोकान छ डाँडामा, त्यति हो।
त्यति नै है।
हजुर।
आमा?
आमा यही घरमै हुनुहुन्छ।
आमा घरमै हुनुहुन्छ।
हजुर।
अनि नानी चाहिँ स्कुल चाहिँ यहाँबाट तक्दा?
हजुर।
अन्त यहाँबाट तक्दा त निकै टाढो छ अघि, त्यहाँ चाहिँ कसरी राख्नुहुन्छ त नानीलाई?
हजुर। हजुर, पहिला त्यहाँनिर उसको बडी थियो, उहीँ राख्नुहुन्छ।
त्यहीँ बसेर?
हजुर।
मतलब नानी पहिला ठिकै थियो है, स्कुलहरू जान्थ्यो 2 महिना अगाडिसम्म।
हजुर। हजुर।
अन्त अचानक कसरी चाल पाउनुभयो तपाईँहरूले चाहिँ यस्तो बिमारी भयो?
बिस्तारै बिस्तारै त्यो हात खुट्टा चलाउनु छोडिसक्यो हो, त्यो भएर चाहिँ त्यहाँदेखि चाहिँ अब डक्टरमा जाँदाखेरि चाहिँ चाल पायो।
मेरो प्रदीप तामाङ,
हजुर, यो गाउँलाई चाहिँ के भनिन्छ दाजु?
पेसोक टी गार्डन गुम्बा डाँडा। यहाँको मानिसहरूको आय स्रोत यो टी गार्डनमा जुन चाहिँ चियापत्ती छ त्यो चाहिँ अहिले अब गभर्मेन्ट पनि छैन, यसको मालिक पनि छैन। उनीहरूले चाहिँ आफ्नो आफ्नो इलाका चाहिँ आफ्नो घोषित गरेर चाहिँ त्यसलाई नै चियापत्ती टिपेर लोकल कमिटी यहाँ गठन गरेको छ। लोकल कमिटी चाहिँ जुन टी गार्डनमा फ्याक्ट्री छ त्यो फ्याक्ट्रीमा लगेर चाहिँ त्यसलाई उहाँ चाहिँ पेल्छ। अन्त जुन चाहिँ काँचो पत्तीको दाम छ त्यो चाहिँ यहाँको जनतालाई त्यो लोकल कमिटीले चाहिँ दिन्छ। गुम्बा डाँडामा हाम्रो तकरिबन 24 या 25 घर छ।
तपाईँको समाजको नाम चाहिँ के छ?
हाम्रो समाजको नाम चाहिँ बौद्ध परिवार समाज हो। म सर्वप्रथम अपिल गर्नुभन्दा पहिला अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु। म प्रदीप तामाङ, बौद्ध परिवार समाज गुम्बा डाँडाको सचिवको हैसियतले काम गर्दैछु र सर्वप्रथम म भाइ विशाल गोले, भाइ रिजु थापा, विशाल गोले गेल स्कुल डाँडा, रिजु भाइ नामरिङलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यो हाम्रो सानो गाउँमा, सानो एउटा गुम्बा डाँडा 24-25 घरको गाउँमा दार्जिलिङको यति ठुलो हिमाली च्यानलको डाइरेक्टर ज्यूहरूलाई यहाँ उपस्थित गराइदिनु भएकोमा म भाइहरूसँगै हिमाली च्यानलका जो पनि नुमाइन्दा आउनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समाजको तर्फबाट। अलिकति नानीको ब्याकग्राउन्ड बताउँदा प्राय घर परिवारले तकरिबन सबै बताइसक्नुभयो र अलिकति गाउँ बस्तीमा धामी झाँक्री लामा पनि देखाउनै पर्छ। त्यहाँदेखि गाउँको अलिकति युवाहरूले होइन अलिक डक्टरी जाँच पनि गराउनु पर्छ भन्दा चाहिँ डक्टरी जाँचको लागि चाहिँ दार्जिलिङ आफ्नो पलानदास पिदास डक्टर प्लान्टर्समा लगेर जाँदा चाहिँ उहाँले चाहिँ फर्स्टमा सजेसन दिइहाल्नु भयो कि नानीको पहिला एमआरआई गर्नुपर्छ। एमआरआई गर्नुको पश्चात रिपोर्ट पनि आइहाल्यो कि नानीलाई ब्रेनमा ट्युमर छ, अन्त यो ट्युमरको लागि चाहिँ सिलगढी लानुपर्छ भन्यो। अन्त सिलगढी लगेर सिलगढीमा आफ्नो न्युरो स्पेसलिस्ट डाक्टर सिद्धिराज शर्माज्यूकोमा जाँदा उहाँले पनि पोजिटिभ रेस्पोन्स दिनुभयो र त्यति मात्रै भइसक्दा चाहिँ फेरि अब घरको अवस्था तपाईँहरूले हेरिसक्नु भएको छ र अलिक समाज तातिनु पर्यो। अन्त हामीले समाजमा मिटिङ राख्यौँ। मिटिङ राखेर चाहिँ अलिकति कन्ट्रिब्युसन गर्नै पर्छ, नभए नानीको अवस्था अझै शोचनीय भएर जानु सक्छ भन्दा चाहिँ हामीले मिटिङ राखेर दुई ग्रुप बनायौँ, एउटा लेडिजको ग्रुप, एउटा जेन्ट्सको ग्रुप। त हामीले त्यसरी कन्ट्रिब्युसन गर्दा चाहिँ आजसम्म तकरिबन हामीले 2,08,000 चाहिँ उठाइसकेका छौँ। उठाएर नानीको जुन चाहिँ डाक्टर सिद्धिराज शर्माकोमा तकरिबन सिलगढी एक हप्ता बस्दा 1.5 लाख जस्तो खर्च भएको छ र आजको दिनमा हाम्रो हातमा तकरिबन 58,000, 58,000 जस्तो हातमा छ। त नानीको रिपोर्ट हेर्दा चाहिँ नानीलाई चाहिँ अब एक महिना बादमा डाक्टर सिद्धिराज शर्मालाई चेक गराएपछि चाहिँ केमोथेरापी गर्नुपर्ने उहाँले सजेस्ट गर्नुभएको छ। त अब केमोथेरापी कसैले भन्दा एम्समा हुन्छ, कसैले भन्दा भेलोरमा। त्यसको लागि चाहिँ अब घरको अवस्था, नानीको अवस्था हेरेर हामी भाइ विशाल गोलेसँग सल्लाह गरेर अब जहाँनिर अलिक सस्तो हुन्छ त्यहाँनिर लगेर चाहिँ नानीको केमोथेरापी गर्ने चाहिँ हामीले प्रण गरेका छौँ। हाम्रो समाजको मोटो सिर्फ ईशा 13 वर्ष उमेर, उसको स्वास्थ्य बिल्कुल सही भएर उसले अगाडि बढोस्, हाम्रो समाजको मोटो चाहिँ यही हो।
फर्स्ट अफ अल चाहिँ अब कसरी जोड्यो भन्दाखेरि अब जो लामाहट्टा दिदी निमा डोल्मा शेर्पा, उहाँको चाहिँ यहाँ आफन्त दिदी हुँदो रहेछ। अब अन्त उहाँ यहाँ नानी बिमार हुँदाखेरि चाहिँ अनि त्यहाँ दिदीले चाहिँ अलिकति अब एकजना भाइ छ गेलको, उसले धेरै मद्दत गर्छ यस्तो बिमारीहरूलाई चाहिँ भनेर चाहिँ उहाँहरू मेरोमा आउनु भएको थियो फोन गरेर। अन्त त्यसरी पछि त्यहाँदेखि एक दिन फेरि म यहाँको समाजहरूसँग बसेँ बेलुका आएर। अन्त विशेष चाहिँ के विषयमा बसेँ भन्दाखेरि उहाँको जुन एउटा उहाँहरूले खुल्याम मलाई एउटा अब भन्यो नि त कि अब बाबाको अब अलिकति त्यस्तो छ, उहाँ बिचरा लाटोसिधा मान्छे छ, उसको मैले त भनेँ अब यसरी यस्तो कसरी चाहिँ गर्छ भनेर उनीहरूले जानकारी दिए। अन्त यसरी च्यानल आउँछ, अन्त एकाउन्ट नम्बर दिनुपर्छ उनीहरूको। उनीहरूले चाहिँ भन्यो अब अलिकति त्यो बाबाको उयो छ, लाटोसिधा मान्छे छ, उसले त्यो पैसा ह्यान्डलिङ गर्नु पछि सक्छ सक्दैन भन्दा चाहिँ समाजले त्यसको जिम्मेवारी लिने भयो, हामी एउटा एकाउन्ट नम्बर। तर मैले त्यस्तो चाहिँ नगर्नुहोस्, त्यो अलिकति फेयर हुँदैन, जसमा तपाईँले बरु त्यसमा निगरानी गरिदिनुहोस् र एकाउन्ट नम्बर चाहिँ उहाँहरूको नै दिनुहोस् भनेर मैले त्यो भनेँ। म सबै अब यो हिमाली च्यानल हेर्ने सबै दर्शकवृन्दलाई चाहिँ म अपिल गर्छु कि अब यति सानो उमेरको नानी अब है, उहाँ अब अहिले खेल्ने कुद्ने उमेरमा यसरी अब बेडमा सुतिरहँदा हामीलाई पनि विश्वास लाग्यो। र म सबैजनालाई अपिल गर्छु यथाशक्ति सबैले तपाईँले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् ताकि नानीले चाहिँ नयाँ जीवन दान पाओस्। अब विगतमा पनि तपाईँहरूले धेरै सहयोग गरेर अब कतिजना हामीले यस्तो बिमारीको तपाईँहरूको दर्शकवृन्दको अगाडि हामीले राखिदिउँ र तपाईँहरूले कहिले पनि त्यो बिमारीहरूलाई चाहिँ कहिले पनि तपाईँहरूले निराश बनाउनु भएन। अन्त म यही चाहन्छु कि जति पनि विगतको दिनमा हामीले जतिको बिमारीको कार्यक्रम गर्दा तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसरी नै तपाईँहरूले सहयोग गरेर यो नानीलाई चाहिँ नयाँ जीवन दान दिनुहोस् भनेर म त्यही अपिल गर्छु सबैलाई।
तपाईँको उमेर कति वर्ष पुग्यो?
म 65 वर्ष पुग्यो।
65 पुग्नुभयो। नाम के पर्यो तपाईँको?
हजुर, मेरो खास नाम त शान्ता हो।
नाम? ज्यू,
अहिले अब फिलहालमा चाहिँ अब मिनु नाम राखेको छ, किनभने कागजपत्रमा सबै त्यो छ।
मिनु है। तपाईँको नानीहरू चाहिँ कतिजना हो?
मेरो दुईजना हो।
दुईजना, छोरै छोरा।
हजुर, छोरै छोरा दुईजना।
उहाँ चाहिँ यो हाम्रो जुन चाहिँ नानी छ नातिनी तपाईँको
हजुर, सानो छोराको नानी हो।
नातिनी अघि। पहिला त नानी राम्रै थियो अघि आमा?
हजुर, नानी राम्रै थियो पहिला, राम्रै, अब स्कुल पनि राम्रै जान्थ्यो, खानु ओर्नु सबै राम्रै थियो। अन्त फिलहालमै नानी चाहिँ अब बाङ्गो बाङ्गो भयो। अन्त मैले भने घरमा अब सबैलाई नानी के भयो बाङ्गो हिँड्दैछ भने। अन्त बुहारीहरूले भन्यो तपाईँको आँखा पो त्यस्तो त, कहाँ नानी बाङ्गो छ भन्यो। अन्त मैले हेऱ्यो नानी दिनभरि बाङ्गो भयो। अन्त अब म त केले होला भनेर अब घरमा मन्दिर पनि छ, उसको आमा माता हो पहिला। अन्त घरमा मन्दिर भएकोले गर्दा चाहिँ बा देवी देउताले हो भनेर मैले मन्दिरतिर लगेँ। मन्दिरमा लाँदा मलाई सबैले भन्यो उसलाई देवी देउता आएको छ, उसलाई केही नगर्नु, उसलाई मासु मांस केही नदिनु, जुठो पुठो केही नगर्नु, एकदम चोखो राख्नु भनेर मैले चोखो राखेँ। यता लगेँ त्यसै भन्छ, उता लगेँ त्यसै भन्छ। अन्त लास्टमा मैले नानी म अब हस्पिटल देखाउँछु, म डक्टर देखाउँछु, अब यो देवी देउता देखाएर मात्रै मैले भएन भनेर मैले हस्पिटल लगेँ। हस्पिटल लाँदा मलाई डक्टर हेर्नुकोमा मैले लगेँ फर्स्ट। त्यहाँदेखि उसले भन्यो उसको क्याल्सियम कम्ती छ, क्याल्सियम कम्ती हुनाले गर्दा चाहिँ यस्तो भएको, तर एमआरआई गर्नुपर्छ भन्यो। त्यहाँदेखि उनले भन्नुभयो फेरि अर्को सरकारी डक्टर पनि देखाउनुहोस् तपाईँहरूले एकचोटि चाहिँ, मैले भनेको चाहिँ नभन्नुहोस्, गएर देखाउनुहोस् भनेर हामी भोलिपल्ट बोजू नातिनी बास बसेरै डक्टरलाई देखाउँदाखेरि डक्टरले भन्यो हिँड्नु लाग्यो नानीलाई। अन्त नानीको क्याल्सियम कम्ती छ, किन एमआरआई गर्नु, क्याल्सियमको दबाई दिनु भन्यो। अन्त क्याल्सियमको दबाईहरू पनि दियो, इन्जेक्सन चारवटा दियो, चारवटा इन्जेक्सन लायो, चारवटा मतलब तिनवटा चाहिँ लाउनु लायो, त्यहाँदेखि एउटा चाहिँ बाँकी नै छ। अन्त त्यहाँदेखि त नानी अब अचानकमै अलिकति चाहिँ एक प्रकार ठिक भएको थियो। अन्त त्यहाँदेखि अचानकमा फेरि उल्टी भमिट भयो। भमिट हुँदा हुँदा त्यहाँदेखि अब हामीले त ग्यासले हो कि केले हो भनेर भमिट रोकिने दबाई पनि दियो, ग्यासको दबाई पनि दियो। तर अब अचानकमा फेरि एकदमै टाउको दुख्यो भने, अनि टाउको दुख्यो भन्दा चाहिँ मैले छोरालाई भनेँ नानी अब लैजा हस्पिटल एमआरआई गरिहाल भनेर एमआरआई गर्नु लाग्यो। एमआरआई गर्दा चाहिँ अब रिपोर्ट त्यस्तो निक्ल्यो। त्यहाँदेखि फेरि फिलहालमा डक्टर छुट्टीमा सबै बस्यो। छुट्टीमा बस्दाखेरि चाहिँ अब मैले त्यति साह्रो उयो गर्नु सकिनँ। त्यो भएर चाहिँ त्यहाँदेखि बजार फेरि सोमबार हस्पिटल खुल्ला भयो।
हजुर
हस्पिटल लाँदाखेरि चाहिँ अब यस्तो रिपोर्ट रहेछ, हामी सक्दैनौँ सिलगढी लानु भनेर सबै वहाँ चाङहरू सबै भएर हस्पिटल देखाएर सिधै सिलगढी लग्यो। सिलगढी लाँदा चाहिँ अब डक्टरले भन्यो उसको उयसमा पानी छ, उयो गर्नुपर्छ भन्नुभयो। अन्त के गर्नु, हामी अब गरिब दुखी नानी, पैसा रुपियाँ छैन, सबलाई अब सहयोग माग्यौँ हामीले, के गर्नु,
सबलाई माग्नुभयो है। अन्त आमा
उसको आमा छैन।
चाहिँ कहाँ छ?
आमा अब आमाको त खोइ के भन्नु र,
ठिकै छ, नसुर्ताउनुहोस् अघि आमा, सबै मिलेर सहयोग गरेर हाम्रो नानी छिटो जाति भइहाल्छ। र तपाईँ के भन्नुहुन्छ अब सबैलाई चाहिँ एउटा सहयोग माग्नु लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई अब म उयो गर्छु, सबैले नै मलाई सहयोग दिनुहोस्। के गर्नु, मेरो नानी बचाउनु छ, मेरो नानीसँग सवाल छ, के गर्नु। म कति बोजू म रुएर हिँड्ने, देउधामतिर पनि म कति रुएर, कति छाती पिटी पिटी म रुएर हिँड्ने, के गर्नु। अहिले यस्तो स्थितिमा पुग्यो, म दिनरात रुन्छु,
जाति हुन्छ आमा, नसुर्ताउनु, सबैले हेल्प गर्छ अघि हाम्रो नानी। अब यतिको त अपरेसन भइहाल्यो, अब फेरि जाति हुन्छ।
के गर्नु। छोराको त्यही एउटा होमस्टेमा काम छ, त्यति हो, अब के गर्नु मैले।
अरू घरमा कोही छैन कमाउने अघि?
हजुर, कोही छैन, नोकरी गर्ने सबै उयो छ।
हजुर, यो घर चाहिँ आफ्नै हो तपाईँको?
हजुर, आफ्नै हो।
अन्त अरू भाइकै कमाइले नै सबैजनाले चलाउनुहुन्छ?
हजुर, कमाइ केही छैन हाम्रो, सानो एउटा दोकान छ बाजे, त्यही दोकान गर्छु, बोजू यताउति काम गर्छु।
हजुर,
के गर्नु, स्कुलमा मैले अब यत्रो दुःख गरेर मैले 8सम्म त पढाएँ, के गर्नु।
पढाउनु भयो।
अब फर्स्टको इक्जाम त राम्रै गर्यो, फर्स्टको इक्जाम चाहिँ गर्नु सक्यो उसले, सेकेन्डको इक्जामदेखि चाहिँ उसले गर्नु सकेन। अब अहिलेसम्म त एटमा पढ्यो, अब के गर्नु, अब चाहिँ सक्दैन होला, म त्यस्तै लाग्दैछ।
होइन, सक्छ सक्छ, अपरेसन भएर त फेरि पढ्छ नि आमा, अपरेसन भएर फेरि जाति भएर पढ्छ है।
किन
तपाईँ नसुर्ताउनुहोस्, सबैजनाले सहयोग गर्छ। अनि तपाईँ सबै दार्जिलिङवासीहरूलाई, सबै मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हेल्प गर्नु भन्नुको लागि चाहिँ?
अब के गर्नु, सबैलाई नै म सहायता माग्न चाहन्छु, मद्दत माग्न चाहन्छु सबैलाई नै। के गर्नु, म दुःखी छु, मेरोमा केही छैन, अब म केही गर्नु सक्दिनँ। म यतिसम्म त कुल्ली काम गरेर नातिनीलाई यतिसम्म त मैले गरेँ। मैले स्कुलमा पैसा पनि मै जान्थेँ, बोजू नातिनी बुझाउनु सबै कुरो, केही इक्जाम सिक्जाम भयो भने पनि सबै नै बोजू नातिनी भएर जान्थ्यो। अब के गर्नु र यस्तो हालत भयो अब नातिनीको। अब चाहिँ म नातिनीको अवस्था देख्दा चाहिँ म सक्दैन होला जस्तो लाग्छ पढ्नु।
होइन, सक्छ सक्छ।
नानीले भन्छ मैले माम कहिलेको जन्ममा चाहिँ मैले पहिलाको जन्ममा चाहिँ मैले के चाहिँ पाप गरेको थियो र मैले अहिले भोग्नु पर्यो भन्छ। त्यस्तो भन्दा कस्तो हुन्छ बोजू, एकछिन मलाई चल्नु दिँदैन, मलाई यहाँ बस भन्छ, के के भनेर मलाई रुवाइबस्छ, आफू पनि रुन्छ। म के गर्नु, कहाँ जानु? र म सबैलाई नै सहायता माग्दैछु, के गर्नु, म दुःखी छु, हाम्रो नोकरी छैन, केही छैन।
मेरो नाम मनिका छेत्री तामाङ।
हजुर, तपाईँ यही गाउँ बस्नुहुन्छ?
हजुर,
नानीलाई कहिलेदेखि देख्नु भएको तपाईँले?
म जब यहाँ बिहा भएर आएँ तबैदेखि नै देखेको। म चाहिँ के भन्नु चाहन्छु भने उसलाई फर्स्ट हामी लाँदाखेरि म पनि गएको थिएँ हस्पिटलमा, किनभने उसको आमा त छैन, त्यसले गर्दाखेरि म पनि गएँ, किनभने ऊ त गाउँको नानी भएकोले गर्दा अब हामीलाई अचम्मै माया लाग्छ आमा भएकोले गर्दा। अन्तखेरि उसको अवस्था म डेली जस्तो आएर नै हेर्छु, आएर अलिअलि हिँडाउनेहरू पनि गर्छु ताकि ऊ छिटो नै जाती होस् भनेर। अन्त म चाहिँ के भन्नु चाहन्छु भने अब उसको बाबा पनि त्यस्तै छ लाटा सिधा, अब आमा पनि छैन, एउटा आमा नभएको नानी कस्तो हुन्छ है। अन्तखेरि अब हामीले जति गाउँ समाजले जति गर्नु सक्थ्यो त्यो त हामीले गर्दै नै छौँ, अन्त जति डोनेसनहरू उठाउनु सक्थ्यो त्यो पनि गर्दैछौँ। तर यहाँदेखि उपरान्त चाहिँ भेलोर लाँदाखेरि निकै खर्च हुन्छ, त्यत्रो डरलाग्दो त अब हामी पनि कलेक्सन गर्नु सक्दैनौँ। त्यसको लागि चाहिँ म चाहिँ के भन्नु चाहन्छु भने जतिजना छ हाम्रो नेपालीहरू, उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छु, नानीको अवस्था हेरेर चाहिँ सबैले नै अलिअलि भए पनि डोनेसनहरू दिनुभयो भने चाहिँ नानीको यसो बाँच्छ। अनि त्यसको लागि चाहिँ म त्यति नै भन्नु चाहन्छु।
मेरो नाम चाहिँ गौतम तामाङ हो।
गौतम भाइ, तपाईँ चाहिँ नानीको?
हजुर, नानीको बडा हो। हजुर, म चाहिँ प्राइभेट नोकरी नै गर्थेँ, तर त्यति राम्रो लेभलको नोकरी पनि होइन, त्यति खासै थिएन।
हजुर, के गर्नुहुन्छ तपाईँ चाहिँ?
र यो नानी बिमार हुनुभन्दा अलिकति एक हप्ता जस्तो अगाडि चाहिँ म घर आएको थिएँ। त्यही कारणले गर्दा अब नानीको अवस्था यस्तो छ, बिमारी छ, अन्त त्यो नानीलाई छोडेर फेरि नोकरी गर्नु जानु मिलेन, नानीलाई नै हेर्नु पर्यो। अब म गएँ भनेदेखिलाई अब यताउता गर्ने कोही पनि कुद्ने यताउता गर्ने हस्पिटलतिर लाने नानीलाई भाइहरूले सक्थेन। त्यही भएर चाहिँ अब नानीसँगै बस्नु पर्यो। त्यही कारणले म विगत 2-3 महिनादेखि चाहिँ अब जबलेस नै छु, घरमै।
अनि केही कामहरू छैन तपाईँको लागि?
हजुर, कामधन्दा केही पनि छैन, घरमै बसिरहेको छु।
हजुर हजुर।
हजुर, डक्टरले सुझाउ दिनुभएको छ, अहिले उसको चाहिँ ट्युमर थियो, अहिले पनि छ, ट्युमर छ।
अनि डक्टरले चाहिँ के सुझाव दिनुभएको छ तपाईँहरूलाई?
हजुर, ब्रेनमा ट्युमर छ, पछाडिपट्टि, अगाडिपट्टि पनि होइन, पछाडिपट्टि यहाँनिर ट्युमर छ उसको।
ब्रेनमा है,
ट्युमर प्लस त्यो माथिबाट चाहिँ पानी जमिएको थियो, पानी चाहिँ अहिले निकालेर यो पाइप लगाएर डाइभर्ट गर्ने काम चाहिँ गरिदियो डक्टरले। अन्त ट्युमर चाहिँ हुँदैन नै, अब यहाँनिर सिलगढीमा चाहिँ म सक्दिनँ, यसको लागि चाहिँ तपाईँहरूले या त भेलोर लानु पर्यो या त दिल्ली एम्समा लानु पर्यो भनेर भन्नुभयो डक्टरले। यो चाहिँ रेडियोथेरापी या किमोथेरापी दुइटै अप्सन छ यसको। रेडियोथेरापी गऱ्यो भने हुन्छ या किमोथेरापी गर्नुपर्छ, त्यसको बादमा चाहिँ यो सर्जरी गर्नु चाहिँ अलिकति क्रिटिकलै छ भन्नुभएको छ। हजुर, यो चाहिँ अब गाउँ समाज हामी सबै एकट्ठा भएर सबै समाजको मान्छेहरूले नै इकट्ठा गरेर रकम जमायो, डक्टरलाई दिने फिसहरू तिर्यौँ हामीले।
त्यति बेला कति जस्तो खर्च भयो तपाईँहरूको?
हजुर, त्यति बेला चाहिँ भएको थियो लगभग 1,20,000 रुपियाँ जस्तो खर्च भयो डक्टरको।
त्यो चाहिँ सबै गाउँ समाजले उठाएर।
हजुर हजुर, गाउँ समाजले नै उठाएर तिरिदिनु भयो।
अब चाहिँ कति लाग्ने भन्दैछन् डक्टरले?
अब चाहिँ त्यसको ऊ छैन, मतलब त्यो एमाउन्ट कति लाग्छ के लाग्छ भन्ने त अब रेडियोथेरापी किमोथेरापी गर्दा त धेरै एमाउन्ट लाग्छ है। त्यसको लागि अब त्यति पैसा त हामीले जुटाउनु सक्दैनौँ, गाउँ समाजले पनि अब गरिदिनु भयो यत्रो बेलासम्म त हो। अन्त यसको लागि चाहिँ अब म सबैलाई नै अपिल गर्छु, जति पनि देश विदेशमा छरेर बस्नुभएको हाम्रो सन्तानहरूलाई भन्नु चाहन्छु कि यो नानी बचाउनुको लागि चाहिँ तपाईँहरूले हेल्प गरिदिनुहोस्, मद्दत गरिदिनुहोस् हो। अन्त के भन्नु, अरू त अब यति नै छ। र जति पनि नेपाली हाम्रो मान्छेहरू हुनुहुन्छ, जहाँ पनि बसेको हुनुहुन्छ, उनीहरू तपाईँहरूले मद्दत गरिदिनुहोस् नानीको लागि। नानी बाँच्नु एकदमै जरुरी छ, किनभने सानो नानी छ, पढ्दैछ ऊ, खेल्ने कुद्ने उमेरमा, खाउला लाउला भन्ने उमेरमा यस्तो बिमारी आइपुग्यो। उसको आमा पनि छैन, बाउ छ, बाउ त्यति राम्रो काम गर्दैन। अन्त आमा छोडेर गयो सानैमा उसलाई। अन्त एकदमै दुःखलाग्दो कहानी छ।
एक महिना पश्चात जब हामी चेक गर्छौँ, डक्टरले चेक गर्छ, त्यसको बादमा के कसो हुन्छ, अझै अब कन्ट्रिब्युसन त गर्नै पर्छ। र म बौद्ध परिवार समाज गुम्बा डाँडाको सचिवको हैसियतले जो पनि हिमाली च्यानल हेर्नु भइरहेको छ, नानीको घरको हालत, अघि बाबाको कहानी सुन्नुभयो, बडाबाउको कहानी सुन्नुभयो, मामको कहानी सुन्नुभयो, त्यो कहानीलाई हेरेर जो पनि हिमाली च्यानल हेर्नुहुँदैछ र यो च्यानललाई हेरेर तपाईँहरूले आफ्नो मनलाई अलिकति बदलाएर जति सक्दो यथाशक्ति आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने म समाजको सचिवको हैसियतले रिक्वेस्ट गर्दै आज आउनुभएका सम्पूर्ण मिडिया दाजुभाइहरूलाई धन्यवाद दिँदै म मेरो छोटो यो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
र यसरी नै अब के हाम्रो म त गेल स्कुल डाँडाको र विगतका अब हाम्रो गाउँको दाजुभाइहरूले चाहिँ एउटा मेला ल्याएको थियो त्यहाँनिर र त्यसमा अब त्यहाँनिर त्यो हौसी खेला हुँदै थियो र त्यहाँ जो मुख्य त्यो खेलाउने मान्छे चाहिँ लेबुङ निवासी हुँदो रहेछ, निमा शेर्पा। र मैले अब मलाई पुबुङको प्रोग्राममा बोलाउँदा त्यहाँ पुबुङमा पनि कतिजना दुख त्यस्तै बिमारीहरूलाई चाहिँ उहाँले सहयोग गरेको रहेछ। र म त हुन त म मेलाहरू जाँदिनँ र पनि अब एउटा मलाई साथीले, एकजना साथीले अब यो काम गर्दैछ भनेर चाहिँ उहाँले सुनेको रहेछ, त्यो दाजुले चाहिँ अलिकति बिमारीहरूको लागि चाहिँ डोनेसन गर्छ भनेर। र म कहिले पनि गएको थिइनँ, लास्ट दिन चाहिँ म गएर अब त्यही नानीको लागि चाहिँ म अलिकति भए पनि के सहयोग म ल्याउनु सक्छु कि भनेर चाहिँ म गएर त्यो दिन उहाँ दाजुसँग बात मारेँ है। अन्त उहाँ चाहिँ मलाई इन्ट्रोड्युस गरेँ, उहाँले चाहिँ यस्तो यस्तो गर्छ भनेर। अन्त ए तपाईँलाई एकदमै खुसी लाग्यो, अन्त त्यो नानीको लागि चाहिँ म 10,000 रुपियाँ चाहिँ म दिन्छु भनेर आज त्यो म 10,000 चाहिँ यहाँ समाजको मान्छेलाई सुम्पिन चाहन्छु। यो आज निमा शेर्पा लेबुङ निवासी, उहाँले नानीको लागि 10,000 दिनुभएको थियो र आज हामी यहाँ समाजको मान्छेलाई सुम्पिँदैछ।
Thank you विशाल भाइ, यसरी नै मद्दत गर्दै रहनुहोस्, हामी पूर्ण आशा राखेको छौँ।
ती बोजूको गहभरि आँसु, बोजू आफ्नो नातिनीलाई बचाउन रोइरहेको र भनिन्छ सौभन्दा सोतको माया भन्ने एउटा उखान पनि छ, तपाईँहरूलाई थाहा छ। अनि दिनभरि ती बोजू यी नानीसँग नै बसिरहेको हुन्छ, यी बोजूले स्याहार सुसार गरिरहेको छ। अनि ती आमा कस्तो कठोर मन भएका आमा होला, यत्तिका लाचार अवस्थाको नानीलाई छोडेर पनि उहाँ अन्त कतै गएको पनि हामीले सुन्नमा आयो। अनि हामीलाई धेरै दुःख लागिरहेको छ आज नानी ईशा तामाङको यो अवस्था देखेर। अनि उहाँ तकदाको एउटा स्कुलमा पढ्ने गर्थे, क्लास 8 पढिरहेका थिए। अहिले अनलाइनले गर्दाखेरि स्कुल खुलिएको छैन, त्यो तपाईँहरूलाई थाहा छ। तर अब स्कुल जाने बेला भइसकेको छ। नानी ईशालाई स्कुल जाने इच्छा छ, आफ्नो साथीभाइहरू भेट्ने इच्छा छ, आफ्नो सरगुरुआमाहरूलाई भेट्ने इच्छा छ। तर आज त्यो इच्छा हुँदा हुँदा पनि बिरामीको कारणले गर्दा हाम्रो नानी स्कुल जानदेखि अनि आफ्नो इष्टमित्रदेखि पनि उहाँ वञ्चित भएको छन्, आफ्नो पढाइदेखि पनि वञ्चित भएको छ। एउटा छोरी नानी, आजको युगमा छोरी नानीहरू झन् पढ्नै पर्छ, यो कुरो तपाईँहरूलाई थाहा छ। अनि आज यति साह्रो दुःख लागिरहेको छ नानीको यो अवस्था देखेर। तर मलाई पूर्ण विश्वास छ, जतिले पनि यो च्यानल हेरिरहनु भएको छ, डिसिसन हिमाली च्यानल, अनि हाम्रा पहाडवासीले त जहिले पनि सहयोग हामीलाई दिनै रहनु भएको छ। त्यति मात्र नभएर जति पनि हाम्रो एब्रोडमा हुनुहुन्छ, हाम्रो युकेमा हुनुहुन्छ, ब्रुनाईमा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, दुबई, सिङ्गापुर, हङकङमा हुने दर्शकहरूले पनि सहयोग गरिदिनै रहनु भएको छ। अनि जति पनि हाम्रा युट्युबका भ्युवर्सहरू हुनुहुन्छ अनि हाम्रा फेसबुकका भ्युवर्सहरू हुनुहुन्छ, नानीलाई तपाईँहरूले प्लिज प्लिज सहयोग गरेर हाम्रो नानी ईशालाई स्कुल जाने अवस्था तपाईँहरूले बनाइदिनुहोस्। नानीलाई फेरि पूर्ण त्यो जीवनमा हामीले फर्काएर ल्याउन सकौँ भन्ने पनि म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु। र भनिन्छ एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै भैला भरिन्छ।
विगत दिनमा तपाईँहरूले जति पनि बिरामीहरूलाई बचाइदिनु भयो, आज त हामीले ती बिरामीहरूलाई गन्न पनि सकेको छैनौँ, किनभने यति धेरै बिरामीहरूलाई तपाईँहरूले सहयोग गरिदिनु भयो। हुन त हामी हिमाली च्यानल एउटा माध्यम मात्र हौँ, हामी आएर त्यो घर परिवारको अवस्था, त्यो बिरामीको अवस्था तपाईँहरू माझमा प्रसारण गरेर देखाउने कार्य मात्र गर्छौँ। तर त्यो कार्यक्रम हेरेर त्यो बिरामीलाई सहयोग गर्ने, त्यो घर परिवारलाई सहयोग गर्ने तपाईँहरूको ठुलो दायित्व छ। तर आजसम्म हामीले जति पनि बिरामीहरूको कार्यक्रम प्रसारण गऱ्यौँ, तपाईँहरूले कसैले पनि अनदेखा गर्नुभएको छैन, सबै सबै बिरामीहरूलाई बचाइदिनु भएको छ। अनि आज जतिले पनि नयाँ जीवनदान पाएको छ, यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै दिन चाहन्छु, किनभने तपाईँहरूले सहयोग नगरिदिएको भए हाम्रो कार्यक्रम नै अधुरो हुन्छ। र म तपाईँहरूलाई आग्रह गर्छु, अलिअलि रकम भए तापनि, बेसी बेसी रकम भए तापनि, अनि हाम्रा गुप्ती दान गर्ने दाताहरू पनि थुप्रै थुप्रो छन्, उनीहरूलाई पनि म आग्रह गर्छु। अनि जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रा विभिन्न राजनीतिक दलका ठुला ठुला बडा बडा नेताहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म आग्रह गर्छु, प्लिज प्लिज नानीलाई तपाईँहरूले बचाइदिनुहोस्। आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत हाम्रा समाजसेवी एवं क्यामराम्यान भाइ प्रणय बिसुङ्के, साथै यस गाउँ समाजका प्रतिनिधि हाम्रा समाजसेवी भाइ विशाल अनि भाइ रिजुलाई यो कार्यक्रम सम्बन्धी बिदा दिनुहोस्। नमस्कार।